अहिले नेपालमा पैसा सापटी लिने, पैसा सापटी लिइसकेपछि तिर्नु पर्दा चेक दिने, चेक साट्न ब्याङ्कमा जाँदाखेरि बाउन्स हुने र त्यो चेक बाउन्स भइसकेपछि मुद्दा गर्नुपर्ने ट्रेन्ड चाहिँ एकदम बढ्दो अवस्थामा छ। अब यस्तै ट्रेन्डको दौरानमा मङ्गल भन्ने व्यक्तिले राजेन्द्र भन्ने व्यक्तिलाई आफूले तिर्नुपर्ने पैसा बराबरको चेक काटेर दिनुहुन्छ। राजेन्द्र त्यही चेक साट्न भनेर ब्याङ्क जान्छन्। ब्याङ्कमा गइसकेपछि त्यस्तो चेक बाउन्स हुन्छ। अब बाउन्स भइसकेपछि बाध्य भएर राजेन्द्र जिल्ला अदालतमा चेक अनादरको मुद्दा लिएर जानुहुन्छ। अब मुद्दाको प्रक्रिया सम्पूर्ण सकिसकेपछि जिल्ला अदालतबाट राजेन्द्रले पैसा भराइ लिन पाउने मङ्गलबाट भनेर चाहिँ फैसला हुन्छ। र अब मङ्गललाई जिल्ला अदालतको फैसला चित्त नबुझेको कारणले गर्दाखेरि उच्च अदालत पुनरावेदन लिएर जानुहुन्छ। पुनरावेदन लिएर गइसकेपछि उच्च अदालतले जिल्ला अदालतकै फैसलालाई सदर गरेपछि अब यो मुद्दा अन्तिम हुन्छ। यसरी मुद्दा अन्तिम भइसकेपछि राजेन्द्रले जिल्ला अदालतमा गएर चाहिँ फैसला कार्यान्वयन गरी पाऊँ भनेर चाहिँ निवेदन हाल्छन् र मङ्गलको कुनै पनि जेथाबाट रकम असुल उपर गर्न नसकिने भएको कारणले गर्दाखेरि राजेन्द्रले अर्को निवेदन हाल्छन्। अब त्यो निवेदनमा चाहिँ मङ्गललाई दिनको 300 का दरले सिधा खर्च पनि नेपाल सरकारले नै बेहोर्ने गरी चाहिँ कैद गरी पाऊँ भनेर लेखिन्छ र त्यही बमोजिम चाहिँ मङ्गललाई जेल हालिन्छ। अब यसरी जेल जानु परेपछि चाहिँ मङ्गल सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जान्छन् र रिट चाहिँ सर्वोच्चले खारेज गर्छ। यसरी रिट खारेज गर्नुको कानुनी आधार चाहिँ के हो भन्दा मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम चाहिँ तपाईँले यदि आफ्नो रकम त्यस्ता व्यक्तिको ऋणीको सम्पत्तिबाट उठाउन नसकेको अवस्थामा त्यस्ता व्यक्तिलाई कैद गराउनको लागि जिल्ला अदालतमा निवेदन दिन सक्नुहुन्छ र निवेदन परेमा अदालतले एक दिनको 300 रुपियाँका दरले चाहिँ त्यसरी बाँकी हुन आएको बिगो वा रकमलाई कैदमा परिणत गरी त्यस्तो बिगो वा रकम भराउनु पर्ने व्यक्तिलाई कैदमा राख्नु पर्नेछ भनेर चाहिँ कानुनी व्यवस्था रहेको छ। यसरी कानुनी व्यवस्था प्रयोग गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिलाई 2 वर्षभन्दा बढी चाहिँ जतिसुकै रकम लिन दिनु भए पनि 2 वर्षभन्दा बढी चाहिँ कैदमा राख्न सक्ने छैन भनेर कानुनी व्यवस्था पनि उल्लेख छ।